नमस्कार श्रोताबिन, मेरो नाम समीर सुब्बा हो। आज चाहिँ म बुद्ध शान्तिको वडा नम्बर 4 को वडा कार्यालयमा आएको छु। यस वडाले राष्ट्रिय परिचय पत्र बाँड्दै गर्दा यो राष्ट्रिय परिचय पत्रको महत्त्व र आवश्यकबारे बुझ्ने र बुझाउने कोसिस गर्नेछु। साथै रहनु है त। नमस्कार वडाध्यक्षज्यू।
नमस्कार, म शेरबहादुर राया, यो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4
तपाईँको वडामा राष्ट्रिय परिचय पत्र वितरण हुँदै रहेछ। कस्ता कस्ता व्यक्तिले परिचय पत्र पाउँछन् त?
वडामा राष्ट्रिय परिचय पत्र वितरण भइरहेछ। यो चाहिँ एउटा पञ्जीकरणको टोली नै आएर उहाँहरूले बाँड्दै हुनुहुन्छ। जसले यो वडा कार्यालय मार्फत चाहिँ पहिला राष्ट्रिय परिचय पत्र जो जसले खिच्नु भएको थियो उहाँहरूको मात्रै यहाँ नामावली आएको छ र उहाँहरूले मात्रै पाउनुहुन्छ। जसले चाहिँ जिल्लामा गएर खिच्नु भएको छ उहाँहरूले वडाबाट पाउनुहुन्न, उहाँहरू जिल्लै जानुपर्छ।
राष्ट्रिय परिचय पत्रको महत्त्वबारे जानकारी साथै राष्ट्रिय परिचय पत्र बिना पासपोर्ट बनिन्छ कि बनिँदैन र कुनै व्यक्ति वैदेशिक रोजगारको लागि विदेश जाँदैछ भने उसलाई राष्ट्रिय परिचय पत्रको आवश्यक पर्छ कि पर्दैन, यसबारे पूर्ण जानकारी गराइदिनुहुन्छ कि?
महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किनभने अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र कस्तो भन्नु भने हरेक कामको लागि राष्ट्रिय परिचय पत्र अति आवश्यक बनेको छ। अहिले एउटा पासपोर्ट बनाउनु पर्यो भने पहिला हामीलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ। यदि कसैले खिचेको छैन भने पहिला गएर खिचेर उसको पिन नम्बर लाएर मात्रै पासपोर्टसम्म बन्छ भने भोलि चाहिँ पासपोर्ट बनाइसकेर विदेश जाने कुरामा पनि राष्ट्रिय परिचय पत्र अत्यन्तै महत्त्वपूर्ण छ र उताबाट फर्के।
प्रश्न रहेको छ, परिचय पत्र नभएका नागरिकले सामाजिक सुरक्षा भत्ता अनि भोट हाल्नु पाउँछ कि पाउँदैनन्? साथै फोटो खिच्नु बाँकी रहेका व्यक्तिहरूले के गर्नु?
यो चाहिँ के रह्यो भने जो चाहिँ राष्ट्रिय परिचय पत्र छैन उहाँहरूले चाहिँ परिचय पत्र यदि खिच्नु भएको छैन भने अहिले हाम्रो बुद्ध शान्ति गाउँपालिकामा 10 बजीदेखि 5 बजीसम्म राष्ट्रिय परिचय पत्र खिच्ने कार्यक्रम भइरहेको छ। त्यहाँ चाहिने आवश्यक डकुमेन्टहरू हामीले वडाको पेजबाट पनि हालेका छौँ। त्यहाँ त्यति कागजहरू लिएर उहाँहरू चाहिँ तल गाउँपालिकामा गएर खिच्न सक्नुहुनेछ र जो जसले खिच्नु भएको छ उहाँहरूको चाहिँ राष्ट्रिय परिचय पत्र आएको छ। र यदि यहाँ आएर चाहिँ तपाईँहरूले चेक गर्दा पनि यदि कसैको आएको छैन भने तपाईँहरूले फेरि गएर चाहिँ खिच्नुपर्ने पनि हुनसक्छ।
अन्त्यमा ज्येष्ठ नागरिक र अशक्त बिरामीहरूलाई के कसरी सेवा प्रदान गरिरहनु भएको छ?
अब यो चाहिँ कस्तो रह्यो भने घर घरमा गएर सेवा दिनलाई यो चाहिँ सबै चाहिँ अब यो अनलाइन सिस्टम हुने भएकोले गर्दा गाह्रो छ भन्दै हुन्छ। हामीले के भनेको छौँ भने जो मान्छे एकदमै अशक्त हुन्छ, जो मान्छे उठेर यहाँ आउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भनेर टोलीसँग हामी छलफल गरिरहेका छौँ। अन्तिम समयमा त्यसलाई कसरी वितरण गर्ने भनेर हामी तयारी गर्दैछौँ। र जो चाहिँ यहाँसम्म आउन सक्नुहुन्छ, वृद्ध हुन्छ, अशक्त हुन्छ, उहाँहरूलाई चाहिँ आउने बित्तिकै उहाँहरूलाई लाइन नबसिकन तुरुन्तै उहाँहरूलाई चाहिँ अगाडि नै दिने व्यवस्था हामीले गरेका छौँ र सम्पूर्णले चाहिँ त्यसरी नै हामी अहिले हौँ। अहिले हामीले वडाबाट के गरेको छौँ भने अल्फाबेटबाट, इङ्ग्लिसको अल्फाबेटबाट प्रत्येक दिन चाहिँ नामावली हामी 250वटा नामावली प्रकाशन गर्छौँ। त्यो वडाको पेजबाट हुन्छ, हाम्रो फेसबुकबाट हुन्छ, सबैले सेयर गर्नुभएको छ। त्यहाँ तपाईँहरू नाम आफ्नो हेरेर मात्रै आइदिनु होला, नत्र दुःख पाउनुहुनेछ। धेरै चाहिँ नबुझेर आउनु भएको छ। तपाईँहरूले पहिला वडाको पेज हेर्नुहोला, त्यहाँ चाहिँ नाम छ भने तपाईँहरू आउनुहोला। यदि केही रह्यो भने वडाको नम्बरमा 9852621504मा पनि तपाईँहरूले सम्पर्क गर्नुभयो भने म सम्पूर्ण कुरा जानकारी गराउने गरी यहाँ सम्पूर्ण म हार्दिक अनुरोध गर्दै र हाम्रो चाहिँ यो आजसम्म वडा कार्यालयमा आएर हाम्रो चाहिँ समीर सुब्बा दाइले जुन चाहिँ एउटा सिङ्गो जनमानसमा पुर्याउने गरी इन्टरभ्यू लिइदिनु भएको छ, यसको लागि वडाको तर्फबाट यहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद। बहिनी नमस्कार, तपाईँले परिचय पत्र पाउनुभयो र फोटो कहाँ खिच्नु भएको थियो बहिनी? यहीँ खिचेको हो। र कति सजिलै पाइँदो रहेछ कि निकै गाह्रो पर्यो लिनुलाई? सजिलै पाइयो? ए हस् त बहिनी, धन्यवाद। तपाईँले राष्ट्रिय परिचय पत्र लिइसक्नुभयो र तपाईँले बुझेअनुसार यसको महत्त्व छोटकरीमा बताइदिनु न।
नमस्कार, म दीपक शेर्पा, बुद्ध शान्ति 4 स्थानीय बासिन्दा। मैले राष्ट्रिय परिचय पत्र लिइसकेँ। यो राष्ट्रिय परिचय पत्र चाहिँ हामीले यो चिप्स हालिसकेपछि हाम्रो 3 पुस्ते विवरण देखिने रहेछ र यो अहिलेको पासपोर्ट बनाउने अनि विशेष यो भत्ताहरूको लागि एकदम सजिलो माध्यम रहेछ राष्ट्रिय परिचय पत्र चाहिँ। त्यही भएर हामीले लिन एकदम आवश्यक छ र जति पनि यहाँ राष्ट्रिय परिचय पत्र लिनुभएको छैन सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी आमा बुवा आम महानुभावलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि तुरुन्त अहिले हाम्रै गाउँपालिकामा राष्ट्रिय परिचय पत्र फोटो खिचेर तपाईँहरूलाई तुरुन्त बाँड्ने काम भइरहेछ। त्यहाँ गएर तपाईँहरूले तुरुन्त लिन हुन अनुरोध गर्दछु र पहिला यहाँनिर वाडामा खिच्नु महानुभावहरूले चाहिँ वाडामा अहिले धमाधम वितरण भइरहेछ, आएर लिइदिन हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
बाजे नमस्कार।
नमस्कार।
राष्ट्रिय परिचय पत्र पाउनुभयो?
पाइयो,
देखाउनु त। ए सजिलै पाउनु भयो कि गाह्रो भयो? निकै धाउनु पर्यो। आजै आएको आजै पाउनुभयो?
आजै पाइयो।
ए ल ल बाजे, ल ल ठिक छ। फोटो कहाँ खिच्नु भएको थियो?
फोटो खोइ कता खिच्यो थाहा भएन।
यहीँ नै खिच्नु भएको थियो होला, यहीँ खिच्नु भएर त यहाँ आए त।
यी नै हो, बिर्सियो।
बिर्सिनु भयो नि बाले, होइन? ल ल बाजे, ल सुरक्षित राख्नु होला है त। सर नमस्कार।
नमस्ते हजुर,
परिचय पत्र लिनु आउँदा के कस्तो कागजहरू अनिवार्य लिएर आउनुपर्ने हुन्छ र स्वयं व्यक्ति नै आएर आफ्नो परिचय पत्र लानु पर्नेको मुख्य कारण चाहिँ भनाइराखिदिनुहोस् न सर।
प्रश्नका लागि धन्यवाद हजुरलाई। हामी यो महिनाको 3 गतेदेखि अब कतिसम्म भ्याइन्छ त्यति बेलासम्म परिचय पत्र बाँड्न चाहिँ गइराखेका छौँ यो वार्डमा। अब परिचय पत्र कार्ड लिनका लागि, राष्ट्रिय परिचय पत्र कार्ड लिनका लागि हामीले चाहिँ त्यो आवेदन त अनिवार्य साथमा लिई व्यक्ति स्वयं चाहिँ उपस्थित हुनुपर्नेछ। व्यक्ति स्वयं उपस्थित हुनुको कारण चाहिँ के हो भने हामीले यो राष्ट्रिय परिचय गर्दाखेरि चाहिँ अगाडि खिच्ने बेला, फोटो खिच्ने बेला चाहिँ जुन हामीले बायोमेट्रिक दिएका थियौँ, जैविक विवरणहरू प्रदान गरेका थियौँ, त्यो जैविक विवरणहरूलाई फेरि चाहिँ पुनः रुजु गर्नुपर्ने अर्थात् फिङ्गर प्रिन्ट चाहिँ म्याच गरेर चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने कारणले गर्दाखेरि र राष्ट्रिय परिचय पत्र कार्डमा पिनकोड सेट गर्नुपर्ने, यानि कि पासवर्ड चाहिँ राख्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यो पासवर्डहरू अनधिकृत रूपमा चाहिँ राख्न मिल्छ।
अब फोटो खिचेर हामीसँग स्लिप छ र पनि हामीसँग कार्ड आएन भन्नुहुन्छ तपाईँहरूले, होइन? यो के कारण हो, के विशेष कारण हो, अलिकति बताइदिनुहुन्छ कि?
यो आवेदन रुजु फारम भएका तर चाहिँ राष्ट्रिय परिचय पत्र नआएका मान्छेहरू धेरै छन् छुट्न गएका। त्यसका कारणहरू चाहिँ विविध छन्। एकजनाको के कारणले आयो त्यो त अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर नआउनुका कारणहरू चाहिँ के हुन् भने यदि हामीले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्दाखेरि अर्थात् दर्ता गराउँदाखेरि चाहिँ विवरणहरू गल्ती भएको खण्डमा अनि त्यो आवेदन रुजु फारममा चाहिँ रुजु अधिकारीले सिग्नेचर गर्न छुटेको खण्डमा अनि हामीले चाहिँ यहाँ त अफलाइन स्टेसनहरू थियो, राष्ट्रिय परिचय पत्रको विवरणहरू सङ्कलन गर्ने क्रममा चाहिँ हामीले अफलाइन स्टेसनमा सङ्कलन गरेको, तर त्यो अफलाइन स्टेसनमा सङ्कलन गरेका विवरणहरू जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालयको इन्टरनेट वेब थ्रु चाहिँ पठाउनु पर्ने अवस्थामा चाहिँ कतिपय डेटाहरू डेटा ट्राफिकिङको कारणले अर्थात्
सर, यो राष्ट्रिय परिचय पत्र नहुँदाखेरि हामीले भोट हाल्नु पाइन्छ पाइँदैन, सामाजिक भत्ता पाइन्छ पाइँदैन, यसबारे अलिकति जानकारी बताइदिनुहोस् न।
हो त्यो अब राष्ट्रिय परिचय पत्र बिना चाहिँ भोट लिने नलिने विषयमा चाहिँ अहिले वडा कार्यालय सबैका सूचनाका लागि र जानकारीका लागि पनि फेरि पनि म पनि आह्वान गर्न चाहन्छु कि राष्ट्रिय परिचय पत्र लिएका मान्छेहरूका लागि ठिक छ, लिएका छैनन् भने सामाजिक सुरक्षा भत्ता लिनका लागि चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य छ। त्यसका लागि पालिका बुद्ध शान्ति गाउँपालिकाको कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालयको राष्ट्रिय परिचय पत्र फाँटमा गएर राष्ट्रिय परिचय पत्र नम्बर लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद सर। हेलो नमस्कार। नमस्कार।
नमस्कार हजुर।
आज राष्ट्रिय परिचय पत्र लिनु आउनुभएको?
हजुर,
आज नाम चाहिँ के परेको थियो र आज?
हरिलाल सुवेदी।
यो एल्फाबेट अनुसारले हो?
हजुर हजुर, मेरो चाहिँ छैन, मेरो श्रीमतीको आएछ, चेक गर्न आएको थिएँ।
ए
यहाँ एक ठाउँमा चेक गरेको भेटिएन, अब उहाँ अर्को ठाउँमा चेक गराउने, त्यस पछाडि भएन भने अब नियमअनुसार बुद्ध शान्ति गाउँपालिकामा अहिले फेरि खिच्नेका लागि त्यहाँ बोलाइएको छ, त्यहाँ गएर खिच्ने भन्ने कुरो छ।
ए के भनेदेखि अरूहरूले जति पनि नपाउनु भएको छ नि, के अरे राष्ट्रिय परिचय पत्र नआएकोहरूलाई पनि अब यसो जानकारी हुन्छ होइन?
हजुर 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 हजुर,
यहाँ नभएदेखि कहाँ जानुपर्ने अरे अलिकति बताइदिनु।
हाम्रो बुद्ध शान्ति गाउँपालिकामा गएर चाहिँ खिचिदिनु भनेर सूचनाहरू आइरहेको छ। यो पहिलेको हामीले खिचाएको लिएर आएको, यसमा भेटिएन, नभेटेपछि अब एक ठाउँमा चेक जाँच गर्ने, त्यहाँ पनि भेटिएन भने गएर रि गरेर फेरि खिच्ने भन्ने कुरो छ।
ए रि गर्नु पाइन्छ।
पाइन्छ, पाइँदो रहेछ।
हस् त, जानकारीको लागि धन्यवाद है।
हस् हस्, धन्यवाद।